यही डल्ले जाँतो झैँ फन फनी घुमाएर आफ्नो उमेर अन्जुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखेँ तिम्रो तस्बिर, ओहो मलाई कठिन भइरहेछ सास फेर्न। बन्द भए झैँ लाग्छ रगत बग्न। धमिलो धमिलो सम्झिए मलाई जाँतो नजिकै राखेर तिमीले लोरी गाउँदै गाउँदै जाँतो घुमाएको सम्झिए। उमेरका 5-6 वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेसरी मैयाको कथा सुनाएको, तिमीले मधुमालतीको कथा सुनाएको सम्झिए। मैले जाँतो घुमाउने जिद्दी गर्दा तिमीले स्नेहले भनेको, सक्दैनस् बाबु अहिले ठेला उठ्छ कलिलो हत्केलामा। जब जाँतो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैँ र म उड्न पर्यो सात समुद्र पारी। मलाई तिमीले डोकाको घाँसमाथि राखेर उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायो र तिम्रो भाग्य रेखा मेटियो। अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी। तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। आमा, मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोतेनछ, झिस्मी सेमै गएर ल्याएनछ पानी पदराबाट, गोठको भकारो फ्यालेनछ, घाँस काटेनछ खोरियाबाट, दाउरा ल्याएनछ जङ्गलबाट। सोच्थे मैले यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकियो होला। अल्सरले बितेका बुबाको झल्को पनि कम हुँदै गयो होला। बचेराहरू गुट छाडेर जानका लागि जन्मिन्छन्, तिमीले चित्त बुझायो होला। आमा, यता म फसेको छु जीवनको दलदलेमा। जति निस्किन खोज्छु यो देशबाट उति नै जोडले भासिन्छु तल, अझ तल, झनै तल। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु आमा। मैले तिम्रा लागि केही सोचेनछु। मैले सोचेनछु आमा, तिम्रो दमको रोग, आङ खस्ने बिमार र जाँतोसँगै एक्लै बरबराएर बाँच्नुपर्ने एउटा जिन्दगीको बारेमा। पासपोर्ट, भिजा, पिआरको चक्कर लगाउँदा लगाउँदा, घर, गाडी र सम्पत्तिको किस्ता तिर्दा तिर्दा मैले बिर्सेछु आमा दुनियाँको सबैभन्दा प्यारो काखलाई। आमा, छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेका जहाजहरू देख्छु, सोच्छु यीमध्ये कुनै जहाज मेरा देशमा पनि जान्छन्। जब हल्ला गर्दै उडिरहेका कराङ कुरुङ देख्छु, सोच्छु यिनीहरूको लस्कर मेरो गाउँमा पनि पुग्छ। म त्यो जहाजको एक यात्री बन्न पनि सकेनछु, म त्यो बथानको एउटा चरा बन्न पनि सकेनछु। आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखेँ, म मानी फुक्लिएको जाँतो झैँ भएको छु।